नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। म तपाईहरुको साथमा उमेश शाह। र आज चाहिँ हामी कुरा गर्छौँ ट्रम्पको व्यवहारको बारेमा। तपाईहरुलाई थाहै छ, केही दिन अगाडि चाहिँ ट्रम्पले भेनेजुलाको राष्ट्रपतिलाई चाहिँ उसकै निवासबाट चाहिँ अपहरणको शैलीमा चाहिँ युएस लग्यो। र अहिले चाहिँ ट्रम्प अरू राष्ट्रहरूलाई किन त धम्काइराखेको छ, त्यसकै बारेमा चाहिँ आजको भिडियोमा चाहिँ हामी चर्चा गर्नेछौँ। र त्योभन्दा पहिला यदि तपाईँहरू चाहिँ हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीलाई चाहिँ सहयोग गरिदिनु होला। तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नुभयो होला कि ट्रम्पले केही दिन अगाडि चाहिँ भेनेजुलाको राष्ट्रपति र उसको पत्नी दुवैलाई चाहिँ अपहरणको शैलीमा चाहिँ युएस लग्यो र हिजो मात्रै उनीहरूलाई कोर्टमा चाहिँ पेश गरियो। र त्यहाँ चाहिँ उनीहरूले के भन्यो भने भेनेजुलाको राष्ट्रपतिले कि हामी चाहिँ निर्दोष छौँ, हामी चाहिँ त्यस्तो कुनै कार्य गरेका छैनौँ, हामीमाथि चाहिँ गलत आरोप लगाएको छ निकोलस मदुरोले। र विगत केही दिनदेखि चाहिँ डोनाल्ड ट्रम्पले चाहिँ लगातार जुन छोटा राष्ट्रहरू छन्, जुन आर्थिक रूप या चाहिँ शक्तिको रूपमा चाहिँ कमजोर रहेको छ, ती राष्ट्रहरूलाई चाहिँ धम्काइराखेको छ। जस्तै तपाईँहरूले चाहिँ सुन्नुभएको होला मेक्सिको, त्यस्तै चाहिँ भर्खरै इन्डियालाई पनि पुनः चाहिँ ट्यारिफ लगाइदिन्छु भनेर चाहिँ धम्की दिएको छ। भनेपछि आखिर यस्तो किन गरिराखेको छ डोनाल्ड ट्रम्पले? भेनेजुलामा चाहिँ पर्याप्त मात्रामा चाहिँ तेल रहेको छ भनेपछि विश्वको सबभन्दा बढी रिजर्भ तेल भनेको भेनेजुलामा रहेको छ। त्यही कारणले चाहिँ डोनाल्ड ट्रम्पले चाहिँ भेनेजुलाको राष्ट्रपतिलाई चाहिँ अपहरण गरेको छ। र अब चाहिँ मेक्सिको, त्यस्तै चाहिँ अरू राष्ट्रहरू छन्, 5-6 वटा राष्ट्रहरूले चाहिँ राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ धम्की दिएको छ। त्यस्तै कम्बोडिया भयो, यी राष्ट्रहरूलाई चाहिँ बारम्बार चाहिँ धम्काइराखेको छ। भनेपछि यस्तो किन गरिराखेको छ? किनकि राष्ट्रपति ट्रम्प पहिला चाहिँ सधैँ भन्ने गर्थ्यो कि राष्ट्रपति ट्रम्पको चाहिँ चाहना थियो कि मैले चाहिँ नोबेल पुरस्कार चाहिँ प्राप्त गर्नुपर्छ, मैले चाहिँ नोबेल पुरस्कार लिनुपर्छ भन्नको लागि चाहिँ एकदम तर्खरमा थियो कि मलाई चाहिँ नोबेल पुरस्कार मिलोस्। किनकि जुन इन्डिया र पाकिस्तानको बिचमा अपरेसन सिन्दुर भएको थियो, त्यो चाहिँ युद्ध राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ रोकाएको छ भनेर चाहिँ भन्दै थियो। 50चोटि चाहिँ राष्ट्रपति ट्रम्पले चाहिँ भनेको छ कि इन्डिया र जुन पाकिस्तानको बिचमा अपरेसन सिन्दुर भएको थियो, त्यो युद्ध चाहिँ मैले रोकाएको छु। तर चाहिँ इन्डियाले चाहिँ मानेन। अब चाहिँ त्यस्तै युक्रेन र रसियाको युद्ध पनि म राष्ट्रपति बनेको 24 घन्टाभित्र चाहिँ रोकिदिन्छु भनेर चाहिँ भनेको थियो। तर चाहिँ अहिलेसम्म चाहिँ राष्ट्रपति बनेको चाहिँ यत्रो महिना बितिसक्दा पनि अहिलेसम्म चाहिँ युद्ध रोकिएको छैन। र भेनेजुलाले चाहिँ तेल अमेरिकालाई नदिएर, पहिला चाहिँ अमेरिकालाई दिन्थ्यो, तर पछि गएर चाहिँ अमेरिकालाई चाहिँ तेल नदिएर, किनकि त्यहाँ चाहिँ विवाद भएको थियो अब चाहिँ पैसाको बारेमा, र त्यही कारणले गर्दा चाहिँ अमेरिकाले चाहिँ धेरै सेन्सन्सहरू पनि लगायो भेनेजुलामाथि र भेनेजुलाले चाहिँ आफ्नो विकल्पको रूपमा चाइनालाई तेल दिन सुरुवात गर्यो। भनेपछि 75-80% चाहिँ तेल चाइनाले चाहिँ लिने गर्थ्यो भेनेजुलाबाट। र त्यसपछि चाहिँ रुसले पनि भेनेजुलाबाट चाहिँ सामानहरू चाहिँ लिने गर्छ, इनर्जीहरू लिने गर्छ। र भारतले चाहिँ रुसबाट जुन तेलहरू लिइराखेको छ, त अमेरिकाको भनाइ के छ कि भारतले चाहिँ रुसबाट तेल नलियोस्, किनकि भारतले जब रुसबाट तेल किन्छ भने जुन पैसा रुसले पाउँछ, रुसले ती पैसालाई युद्धमा लगाउँछ र यो युद्ध बन्द भइराखेको छैन चाहिँ यी आरोप चाहिँ ट्रम्पले चाहिँ भारतमा चाहिँ लगाइराखेको छ। तर वास्तविक कुरा बेग्लै हो, किनकि ट्रम्पले चाहिँ अहिले चाहिँ आफ्नो शक्ति चाहिँ प्रदर्शन गर्न खोजेको हो। किनकि अहिले चाहिँ हामी हेर्छौँ भने विश्वको सबभन्दा शक्तिशाली राष्ट्र हामी चाहिँ अमेरिकालाई भन्छौँ, किनकि अमेरिकासँग इकोनोमिक पनि बलियो रहेको छ, त्यस्तै चाहिँ हात हतियार पनि एकदम रहेको छ, फिफ्थ जेनेरेसनको रहेको छ, तर चाहिँ अरू राष्ट्रहरूसँग छैन। अब चाहिँ हामी कुरा गर्छौँ भने हाम्रो देश नेपालमा हामी हेर्छौँ भने अहिले पनि हाम्रो देश नेपालमा चाहिँ त्यस्तै कुनै किसिमको चाहिँ हात हतियार रहेको छैन। अब चाहिँ सधैँ चाहिँ हामी खुकुरीको भरमा चाहिँ नेपालले बसिरह्यो भने कुनै दिन चाहिँ नेपालमा कसैले चाहिँ आक्रमण गर्यो भने नेपाल केबाट डिफेन्स गर्छ? किनकि नेपाल चाहिँ दुई शक्ति राष्ट्रहरूको बिचमा चाहिँ रहेको छ, एकतिर चाहिँ चाइना रहेको छ भने अर्कोतिर चाहिँ भारत रहेको छ। अहिले चाहिँ चाइनाको कुरा गर्छौँ भने चाइना विश्वको दोस्रो ठुलो शक्ति रहेको छ अमेरिकापछि, र भारत चाहिँ चौथो स्थानमा आइसकेको छ र केही दिनपछि चाहिँ तेस्रो स्थानमा पनि आउनेछ। र यदि नेपाल यो बिचमा भएर चाहिँ आफ्नो जुन डिफेन्स सेक्टर रहेको छ त्यसलाई चाहिँ बलियो पारेन भने हुनसक्छ भविष्यमा यस्तो कुनै घटना घट्यो भने नेपाल केबाट डिपेन्ड गर्छ, नेपालले केबाट लड्छ? सधैँ चाहिँ खुकुरीको भरमा चाहिँ अहिलेको चाहिँ युद्ध खुकुरीको भरमा चाहिँ लड्न सकिँदैन, किनकि अहिलेको युग चाहिँ टेक्नोलोजीको युग हो।
र अमेरिकाले के गरेको थियो भन्दाखेरि पहिला भेनेजुएलामा अट्याक गर्नुभन्दा पहिला डिजिटली चाहिँ अट्याक गरेको थियो। त्यहाँको चाहिँ जुन जति जुन रडार सिस्टमहरू छ, जहाँ त्यहाँको जुन भनेपछि डिजिटल जति सामग्रीहरू छ सबैलाई चाहिँ बन्द गरेपछि त्यसपछि चाहिँ अमेरिकाले चाहिँ त्यसमाथि चाहिँ अट्याक गरेको थियो। तर नेपाल त हरेक कुरामा चाहिँ अरू देशमाथि चाहिँ डिपेन्ड रहेको छ र नेपालले अब चाहिँ सोच्ने समय आइसकेको छ कि नेपालले जहिले पनि चाहिँ खुकुरीको भरमा चाहिँ आफ्नो रक्षा गर्न सक्छ त, किनकि अहिले चाहिँ देशहरूलाई हामी हेर्छौँ भने देशहरू कहाँदेखि कहाँसम्म पुगिसक्यो डिफेन्स सेक्टरमा। यदि नेपालले चाहिँ आफ्नो स्थितिलाई बलियो पारेन भने हुनसक्छ भविष्यमा यस्तो घटना घट्यो भने नेपालले के गर्छ त, टकटकी मुख हेरेर बस्ने बाहेक अरू केही गर्न सकिँदैन मलाई जस्तो लाग्छ। त्यसैले नेपाललाई पनि आफ्नो डिफेन्स सेक्टर चाहिँ बनाउनु एकदम जरुरी रहेको छ।